यता सिङ्गल सिङ्गल फलेको चाहिँ कत्रो क्या पाक्न आएछ, त्यो पाकेहरू छ। रेड किवी खुर्सानीसँग अन्डा कति दे हो र।
तल चाहिँ
ल है, हामी चाहिँ बिरुवा रोप्न हिँडेको।
यो चाहिँ लहरे आँप ठुलो खालको,
लहरे आँप तर अर्कै खाले क्या, ठुलो खाले प्यासन फ्रुट।
यो लेडिज फिङ्गर,
अनि लेडिज फिङ्गर भन्दै पर काकीले त्यो तितेबी तल रोप्ने।
यो तितेबी।
अनि उयो पनि, यो पनि लाने पन्जा पनि। म चाहिँ एकछिनमा आउँछु।
पन्ध्रबाट तपाईँ लिएर आउनु।
ल, मल पनि ल्याउनु पर्ने छ क्या फुलको लागि। अनि पानी चाहिँ बिहानदेखि सिमसिम परिरहेछ, अनि के गर्ने, टाइमै हुँदैन।
बन्द गर्नु है।
जा टिमन यहीँ बस्छ कि जान्छ? जाऊ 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 टिमन, बोलाउ न। Hey everyone, Elsa Nyange Vlogs तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog. अनि आज चाहिँ हामी बारीतिर बिरुवा रोप्न हिँडेको। ओइ टिमन, अब यसले झन्डै लडायो मलाई, कस्तो बेहोरा नभएको। Look at this apple, these apples पाक्न सुरु गर्यो। यो दुईटा त यो पाएको जस्तो छ यता छेउको। अनि यहाँ हेर्नु न माथि किवी, my God. अब धेरै झ्याप्प भयो भने ठुलो ठुलो चाहिँ त्यति फल्दैन कि, तर मिडियम साइजको फल पनि भयो हाम्रो लागि, because झनलाई कसैले बोक्नको लागि भयो भने भयो है। सो अनि यहाँ कान्छा चाहिँ अघि यहाँ आइसकेको छ। अनि हामीले आज रोप्न लागेको बिरुवा चाहिँ यो हो। यता चाहिँ हाम्रो कान्छा के गर्दैछ, गोठभित्र लुकेर सुँगुरको चारो काट्दै रहेछ। अस्तिको अदुवा चाहिँ उता पर छ है, फिजाएर राखेको छ। यो लट्टे पर डाँडाबाट ल्याएको आमाले उखेलिदिनु भएको रहेछ।
अब यहाँ चाहिँ लट्टे सुँगुरलाई है,
सुँगुरलाई लट्टे लट्टे साग
आउनुहोस् है, आउनुहोस्, सुँगुरको चारो खानु आउनुहोस्। लट्टे साग। अब ल यो त सबै बिक्री हुन्छ नि त।
खानु लट्टे म त मन पर्दैन हौ, लट्टे त बनाउँछ यार, रायो साग। अनि आजको वेदर हेर्नुहोस् न, the weather here हुस्से लागेर छुस्स भएर छ। पप्पु आऊ यहाँ, टिमन तल हेरेर बस्यौ त तिमी त, टिटी कति ज्ञानी भएर बसेको यो टिमन, गुड बोय। म नि त कचेरा बोकेर बस्यो, फट्याके त। ल हेर्नुहोस्, पारी त के भयो थाहा छ? पारी आकाश भयो। यहाँ भेन्डीहरू रोप्ने, भेन्डी सिन्डी। म चाहिँ यता पानी ए यहाँ झोलमल लाउँदैछु यो खुर्सानीमा। खुर्सानी त पाक्नु थाल्छ नि, रातो रातो भएछ हौ। तपाईँहरूलाई म देखाउँछु है त। ओहो, खुर्सानी त पाक्न सुरु गरेछ। यहाँ रातो रातो देख्नुभयो नि, यो पोहोरको बोट हो पुरानो। तातलो फलेछ, मल अलिक पुगेको छैन नि त। हुन पनि यहाँ अस्ति कुखुराले बित्दै हालेछ नि, सबै मल निकाल्दैछ। अब यो पानी परेको बेलामा हल्लाउँदा मर्ने हो कि मल। ए यसरी उखेलेपछि त कहाँ जान्छ यो
त्यो होइन हौ, अँ
तितेबी
त्यति
यसरी उखेलेको रहेछ। अनि माटोसँग
त्यो पर ऊ त्यो त अर्को त पर
के अर्को
हो त।
यहाँ त सानो एउटा बोट पनि के भन्नु, एउटा दुईवटा पुगिहाल्छ।
दुईवटा फल्यो भने कम त फल्छ।
अब भिन्डीलाई नि एउटा यहीँ रोपिदिउँ न। भिन्डी
रोप्ने
प्यासन फ्रुट रोपाइँ हुँदैछ है यहाँ, अलि मल भएको ठाउँमा।
दामी हुन्छ यो,
हामीले एकचोटि फिदिमबाट नि ल्याएको थियौँ नि,
पानी जम्ने माथि नहुँदो रहेछ।
पानी जम्नेमा रोप्यौँ कि अनि मऱ्यो नि, ठुलो भइसकेको थियो त। कस्तो मिठो हुन्छ क्या यो खाले, फेरि हाइब्रिड होला न। यो टिमनले सबै च्यापेर अस्तिको मल्चिङ पोलिथिन कुकुरले पनि वाक्क लगाइसक्यो हो। ए घर पनि बस्दैन, एकछिन छोड्यो भने कता डुल्छ, अनि फेरि खोजेर ल्याउनुपर्छ। डाँडा जाँदो रहेछ, कहाँ जान्छ भनेको त। कुकुर। अब म झोलमल लाउँछु है त यो अस्तिको खुर्सानीहरूमा। यहाँ हेर मल्टिफ्लोरा, यहाँ मुनि के के छ र नि। यो मदरबोर्ड क्रिसान्थेमम हेर्नु न, मल्टिफ्लोरा, यो अलिकति सेपमा पनि भयो अनि अग्लो अग्लो भयो। अनि यहाँ त कोपिला लगाइसक्यो, पिन्च एकचोटि मात्र गरियो, ठिकै छ, तैपनि फुलोस् न। यहाँ वाइट रहेछ, वाइट बेसी थियो नि त, पोहोर धेरै थियो। अनि यहाँ एजेलियाहरू के गर्दैछन्, लडेछ हौ, अस्ति रोपेको एजेलिया हो क्या यिनीहरू। ठाउँ अलिक बनाउने बेला भयो। त्यो पनि छ गोदावरी। अनि यो किवी हेर्नु न, के साह्रो फलेको, के साह्रो, चाहिँ साह्रै सानो हुन्छ होला यो फल। यसलाई छुट्याइदिउँ होला हौ। ल छुट्यायो। यो पनि सानो छ यत्रो, गाँठागुठीहरू अरू कहाँ सानसानोहरू सबै चुडाइदिने। लौली ठक्कर हे माया, कस्तो भयो पनि राम्रो छैन खासै। झन्टे मायालु, त्यसमाथि बाङ्गो परेको हुन्छ। यो पारीभित्र त आकाश भएछ। ल हो, यहाँ भ्यू हेरेको नि, नयाँ भाले बाँच्दैछ। हाम्रो निसासिसको प्लान्टहरू, प्लान्टको कलेक्सन छ यहाँ हेर्नुहोस्।
कस्तो लाग्यो मेरो
Look at this money plant, एजेलियाहरू त कटिङ गर्ने बेला भएछ तपाईँको एजेलिया। यहाँ पनि छ कति धेरै फुल।
अस्ति त्यो लगाइदियो नि, यहाँ लागेको हो क्या यसमा।
ऊ यहाँ पनि छ फुलहरू। ओ त्यहाँ कति राम्रो। Now let's go. ड्युटीबाट आएर अब चाहिँ म बिहान त्यहाँ खुर्सानीमा झोलमलहरू त लगाइयो, अनि खुर्सानीहरू कति धेरै पाकेको रहेछ। म तल फर्ममा त्यतातिर त्यो खुर्सानी बारीतिर गएकै थिइनँ कि, त्यही भएर मलाई थाहै भएन। अब त्यो पनि टिपेर ल्याउँछु। अनि म यहाँ आउने बित्तिकै यो एप्पलहरू हेर्छु, त्यो पाकेको छ, अलि मुनिपट्टि अलिक पाकेको छैन। यता मुनिपट्टि चाहिँ अलि हरियै छ कि। यहाँ पनि यो सिङ्गल सिङ्गल फलेको चाहिँ कत्रो क्या, दुईवटा पनि ठिकै छ, अब एकै ठाउँ झुप्पा फलेको चाहिँ सानो लिखुरे यो नि पाक्न आएछ। हेर्नुहोस् वेदर अहिले कस्तो छ बेलुकाको। अहिले त ठिकै छ, अब अलिक बिस्तारै बिस्तारै दिनहरू छोटिँदै जान्छ। बोर लाग्छ क्या मलाई विन्टर चाहिँ। नयाँ भालेलाई पनि छोडेछ कान्छाले, नयाँ भालेलाई चर्नलाई छोडेको होला है। कत्रो छ हौ यो भाले त, छोड्न त छोड्यो भालेलाई, अब कतै जाने हो कि जाँदैन होला टाढा त, हेरौँ न हौ। तर भाले त ठुलो पो रहेछ, 2.5 केजीको भन्ने जस्तो लाग्यो। 2.5 केजी, 2.5 केजीको होइन त्यो भाले, कत्रो ठुलो रहेछ नि, ह्यान्डसम रहेछ है त्यो भाले त, ह्यान्डसम भाले। म चाहिँ यहाँ खुर्सानी टिप्न आएको। ला टिमन ओइ के गर्छ है, चकचकै गर्दै बस है तिमी चाहिँ।
खुर्सानी बोटेन
सुँगुर्नीले के खाँदैछ?
त्यता नउठाऊ।
त्यो त सबै च्यातेको छ, त्यो कसले च्यात्यो त्यो प्लास्टिक तेरो म खुर्सानी पाकेको टिप्ने। अब यो मल मजाले पुगेकोमा चाहिँ बाक्लै फलेछ, उता उता त्यो मलहरू लाउनु नपाएकोमा चाहिँ पातलो छ। अब खुर्सानी टिपिन्छ। यो हक्कपरे खुर्सानी खतरा फलेर रहेछ हौ। हेर्नुहोस् रेड किवी यत्रो यत्रो भएछ हौ। रेड किवी त कस्तो है, यसको झुसै हुँदैन, चिल्लो हुन्छ अनि भित्र गुदी चाहिँ रेड हुन्छ। यता पनि फलेको रहेछ। अब यो साल चाहिँ यसलाई पनि थाङ्रा दिने हो, अनि झन् बबाल फल्छ। मलाई रेड किवी चाहिँ अति मन पऱ्यो कि, अरू किवी भन्दा अझै स्विट हुन्छ क्या यो गुलियो। अर्को पनि छ यहाँ तल बोट मकैबारीभित्र छ, त्यो पनि फलेको छ अलिअलि। यो त यो यसको सेकेन्ड इयर होला फलेको, फर्स्ट इयर हो यता तल फलेको चाहिँ अर्कोको झन्। कता यता कता छेउ, ए यहाँ रहेछ। हेलो, मभन्दा अग्लो अग्लो भइसकेछ मकैहरू। यहीँ लु हेर्नुहोस् रेड किवी यहाँ पनि फल्यो। यस, अब अर्को साल त दामी हुन्छ। हो माथि घर कस्तो राम्रो देखियो। खुर्सानीसँग अन्डा पनि पारेछ कुखुराले। छोड है। बिहान यो काँक्राको बोट चाहिँ बिर्सेछ, त्यहाँ माथि फुलबारीमा उम्रेको थियो कि, अनि म यहीँ कतै जहाँ भए पनि गाडी दिनु पर्यो भनेर ल्याएको, यहीँ हालिदिउँ क्या हो, सजिलो हुन्छ। एउटा यहाँ रोप्यो, अब अर्को उता रोपेको छु, अर्को यहीँ लहरे आँपको छेउमै रोपिदिएको। अलि ढिलो भयो के यो लिखुरे भएको बोट। अब now let's go to हाम्रो अर्को एप्पल बारी। मलाई लागिरहेछ यहाँ एप्पलहरू झरिरहेछ, अलिक टाइम दिन पाएको छैन यता पनि। माथि त कति झरिरहेको थियो, यहाँ पनि झरेछ नि। झरेकोहरूलाई चाहिँ चना काट्नु, त्यसको सुकुटी बनाउनुपर्छ एप्पलको, मिठो हुन्छ। अस्तिको मिठो भएको थियो तल मैले भदैनीलाई लगिदिएको अनि मिठो लागेछ। अनि आयुष्माले चाहिँ नि भदैनीले चाहिँ फेरि ल्याइदिनु ल फुपू भन्दै थियो क्या। यहाँ झरे रहेछ त। आमामा कति धेरै हो। एउटा यहाँ पनि झरेछ। कत्रो हौ यो त। आमामामा हावाले झार ल भयो। यता त झरेर पनि बिग्रिसकेछ यो। सुँगुरले खान्छ यो। हेर्नु न, कमिला रहेछ होस्, परेको छैन सुँगुरले खानु, कमिला मात्र आयो। त्यो भयो। यहाँ पनि रहेछ एउटा झरेको। यता माथि आमामामा एउटैमा यत्रो झुप्पा छ त हौ यो त, कत्रो ठुल्ठुलो फेरि हेब्बी हाँगै भाँच्नु आँटेछ यसले त। छाट्नु पर्ने रहेछ नि बेलैमा, हाँगा भाँच्ने रहेछ। कमिला कहाँ थियो हौ अघि? यसको साइड साइडबाट हिँड्नु पर्यो। यहाँ पनि झरेछ, यहाँ पनि झरेछ, अर्को यहाँ पनि छ, अनि अर्को अम्मो वाउ एप्पल बोटमा कस्तो राम्रो। सबैभन्दा फाइन एप्पल त यहाँ रहेछ। यही आमामा यो त कत्रो, यो देश मेरो हातभन्दा ठुलो। यो सायद भाइहरूले अस्ति प्रोपर एप्पल देखियो भनेको, एप्पल जस्तै। यो पनि झरेछ, यो त फ्रेस छ त, आजै झरेको जस्तो छ। ए चराले बोटैमै दिइसकेको रहेछ। त्यो त टोक्या छैन होला नि, कस्तो राम्रो हौ यो, कति ठुलो। आमामामामा। यहाँ त एउटा त सिमी पनि फल्न थालेछ। त खाने बेला भएको कि क्या हो यो? म त सिमी त मनपर्छ है, तर I love सिमी। यो त अलिक कलिले जस्तो छ। योपालि सिमी अलिक झारले गर्दाखेरि हेर्नु न भुइँमा लत्रिरहेछ। झार धेर भएर मकै बिग्रियो कि, अनि मकैहरू भाँच्यो के भएको नि यहाँ छैन। अनि सिमी भुइँमा लत्र्यो अनि राम्रो भएन। अरू कहाँ छ सिमी? यहाँ पनि रहेछ। कसरी हौ सिमी भुइँभरि छ लत्रेको। ए भएन, सिमीका त ध्यान लगायो, झारै झार छ। सिमी पनि कहाँ फलोस् त अनि झारमा, झार फलोस् कि सिमी? I'm confused. यो के हो, सिमी हो कि बनमारा हो यो? ठेट बोट पनि नचिनिने। यो लडेछ यो पनि हावाले, मकै काम नलाग्ने भएपछि हावाले ढालिदियो। त्यसपछि सिमीलाई थाङ्रा भएन, थाङ्रा नभएपछि यसरी भुइँमा लत्रियो। ल है ल, खासै प्रगति भएन योपालि सिमीको। अर्को बारीमा छ कि कतै सिमी? कहाँ फलेको छ अरे कान्छा?
यहाँदेखि यतापट्टिको सबै बारी।
तल हो। हेर न मैले सिला गरेर ल्याएको कति हो र।
सिमी नै सिमी छ तल चाहिँ
मैले त्यही बारीमा नि भएन रहेछ भन्छु नि।
छ नि।
म तपाईँहरूलाई कुनै दिन देखाउँछु सिमी। सिमी चाहिँ तलको बारीहरूमा रहेछ, मलाई थाहा भएन। अब म कुनै दिन तपाईँहरूलाई देखाउँछु सिमी फलेको। अहिले चाहिँ अब यति नै लिएर गएँ मैले एप्पलहरू। अनि आज त्यहाँ खसीको मासु छ, कान्छाले तलबाट ल्याएको छ, तलतिर गाउँबाट। अनि म चाहिँ अब खसीको मासु पकाएर खानुपर्छ अब ल। यहाँ हाम्रो कुखुरा पनि भित्र पस्यो होला, यसलाई पनि थुनिराख्छु। हाम्रो कुखुराको फार्म।
अघि मैले अन्डा चाहिँ लगिहालेँ, तिनैजना पसे नि। अब मिलेर बस्दा रहेछन् भाले पोथी तिनैजना। पाक्दैछ, हल्का ग्रेभी लगाएको है, खानासँग दामी हुन्छ। अनि यता चाहिँ हामी दुईजनाको त्यो उपरको के गर्दैछ त्यहाँ?
मिठो छ।